नमस्कार सबैजनामा। शिक्षक सेवा आयोग, लोक सेवा आयोग तथा सामान्य ज्ञान अध्ययनरत यहाँहरू सम्पूर्णलाई यसै न्यू नलेज विथ च्यानलमा हार्दिक स्वागत गर्दछु। मैले वीर समशेर सम्बन्धी छोटो भिडियोहरू लिएर आएको छु। कृपया भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अब वीर शमशेरको बारेमा बनाइएका स्लाइडहरू यहाँहरू समक्ष ढिलो नगरी म प्रस्तुत गर्न चाहन्छु। वीर समशेर भन्ने बित्तिकै रणदीप सिंह पछिको नेपालका प्रधानमन्त्री, जुन उनको कार्यकाल चाहिँ 1942 देखि 1957सम्म रहेको थियो। विक्रम सम्वत 1944 असार 14 गते यिनले के गरे त भन्दाखेरि यिनको कार्यकालमा भएका कामहरू र मिति छ यहाँनिर। 44 असार 14 गते टिकट टाँस्ने चलन, चिठीमा टिकट टाँस्ने चलन सुरु गराएका यिनले। विक्रम सम्वत 1947 साउन 12मा वीर अस्पतालको निर्माण गरेका थिए यिनले, हैन, उनको नामबाट छ। विक्रम सम्वत 1950मा चाहिँ नेपालमा पहिलो मोटर चढेका, नेपालमा पहिलो मोटर चढ्ने व्यक्ति भए। विक्रम सम्वत 1950मा चाहिँ प्रशासकीय कार्य व्यवस्थित गर्न पहाडमा 23 जिल्ला र तराईमा 12 जिल्ला गरी नेपाललाई 35 जिल्लामा विभाजन गरे। नेपाललाई 35 जिल्लामा विभाजन गर्ने यिनी पनि हुन्। अब अरू के के भयो त यिनको पालामा भन्दा लाल दरबार, सेतो दरबार, फोहरा दरबार, नारायणी दरबार निर्माण गरेका यिनले। नामको पछाडि जबरा लेख्न सुरु, जङ्गबहादुर राणा जबरा लेख्न सुरु गरेका। त्यसपछि घण्टाघरको निर्माण, महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री यिनै हुन्। जुन महिला शिक्षाको सुरुवात चाहिँ गङ्गाबाईको सक्रियतामा भएको थियो। यिनलाई चाहिँ भारतबाट ल्याएर सुरुवात गरेको भन्ने इतिहास छ। अब हाजिरी गोसरा छात्रवृत्ति दिएर विदेश पढ्न पठाउने र अङ्ग्रेजी धुन बजाउन सुरु। विदेशी बैङ्कमा रकम जम्मा गर्ने व्यवस्था, हैन, दौडा प्रथाको सुरु गर्ने यिनी हुन्। वीरता दिने प्रधानमन्त्री, वीरता दिने प्रधानमन्त्री, स्वीकृत लिएर मात्र सती जान पाउने व्यवस्था गरेका यिनले, स्वीकृत लिनुपर्ने भन्ने। गोर्खा दक्षिण बाहु र प्रिय दक्षिण बाहु उपाधिको स्थापना गरेका यिनले। दरबार हाई स्कुलमा सर्वसाधारणका छोराछोरी पढ्न पाउने व्यवस्था पनि यिनै वीर शमशेरले गरेका। अब यो शिक्षा सम्बन्धी चाहिँ राणा कालमा भएको विकासक्रमको भिडियो मैले अगाडि नै पोस्ट गरिसकेको छु। शिक्षा सम्बन्धी छुट्टै भिडियोहरू यहाँहरूले हेर्न सक्नुहुनेछ त्यो बेलामा। अब वीर समशेर पछि आए देव समशेर, हेर्नुहोस् है। अब देव समशेर धीर शमशेरका काइँला छोरा हुन्। देव शमशेरलाई धनकुटे राजा भनिन्छ। उनलाई भाइ चन्द्र शमशेरले सत्ताबाट हराएर धनकुटा पठाएका थिए, त्यही भएर धनकुटे राजा। उनको पालादेखि नेपालमा कार्यालय समय 10-5 सम्म भएको थियो। देव शमशेरले एकादशी र वर्षको अन्त्य 17 दिन बिदा दिने, वर्षको अन्त्यमा 17 दिन बिदा दिने चलन चलाएका हुन्। राणा प्रधानमन्त्री देव शमशेरको शासन अवधि भने यो 114 दिनको थियो। भाषा पाठशालाको स्थापना, अक्षराङ्क शिक्षा पद्धति र प्राकृत व्याकरण जस्ताहरू कामहरू यिनको पालना भएको थियो। त्यसै गरी गोरखापत्रको व्यवस्थापकमा जयपृथ्वीबहादुर सिंह र पण्डित नरदेवलाई नियुक्त गरेका थिए। गोरखापत्रको स्थापना यिनकै पालामा भएको हो, 1957 वैशाख 24मा। अब सही समयमा यिनले चाहिँ व्यवस्थापकमा जयपृथ्वीबहादुर सिंह र पण्डित नरदेवलाई चाहिँ नियुक्त गरेका थिए भनिन्छ। समयको जानकारी दिन 12 बजे तोप पड्काउने जुन 20 विक्रम सम्वत 2045 वैशाख 1मा अन्त्य भयो भनिन्छ। काठमाडौँका विभिन्न ठाउँमा उजुरी पेटिका राख्ने चलन सुरु गरे। जापानी पद्धतिबाट कृषि तथा घरेलु उद्योगको स्थापना गर्ने राणा प्रधानमन्त्री हुने। 57वटा भन्दा बढी पाठशालाको स्थापना गरेका यिनले विक्रम सम्वत 1958 वैशाख 24 गते गोरखापत्रको स्थापना भनिसक्यो। हजुर, यी दुईवटाको छोटो भिडियो यहाँ समक्ष राखेँ। कृपया भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अरू थप भिडियो विषयवस्तु आगामी भिडियोमा ल्याउने नै छु भन्दै अहिले चाहिँ यहाँहरू माझ बिदा चाहन्छु। धन्यवाद, नमस्कार।